सामाजिक सञ्जाल बन्द गर्ने कुराले युवाहरूलाई विद्रोहको लागि एकै ठाउँ आउने परिस्थिति निर्माण गर्यो। राजनीतिक रङ्गमञ्चमा एकै प्रकारका पात्रहरू लामो समय बसिरहेको देख्न नपरोस् भन्ने पनि चाहन्छन्। जेनजीको विद्रोहलाई केवल फरक ढङ्गले नकारात्मक हिसाबले मात्र हेर्ने कुरा होइन, त्यसले समयलाई सुधार्नको लागि एउटा हामीलाई सचेत बनाएको।
युवाहरूमा यो तहको असन्तुष्टि पैदा भइराखेको छ। तपाईँहरू गोदावरीमा चाहिँ विधान भत्काउँदै हुनुहुन्थ्यो।
वस्तुनिष्ठ ढङ्गले हाम्रा विगतहरूको समीक्षा गर्नुपर्छ, गर्छौँ, गर्नुपर्छ।
घटनाक्रम धेरै अगाडि बढिसक्यो। तपाईँहरूले अहिलेसम्म एउटा संस्थागत निर्णय, महासचिवको बेला बखतको वक्तव्य र प्रमुख सचेतकको वक्तव्य बाँकी रहेको अवस्था हेर्दा त एमाले एक किसिमले विघटन जस्तो।
अब पनि एक दुईजना दुई चारजना व्यक्तिहरूले मात्रै संसार थेगे जस्तो गर्ने खालको प्रवृत्ति कायमै रहने हो भने पार्टी बलियो हुँदैन।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
अहिले मुलुकको राजनीतिक कोर्स चाहिँ अलिक फरक भयो होइन। हिजोसम्मको की प्लेयरहरू चाहिँ पाखा लागेर नयाँ सरकार बन्यो होइन। अब भोलि शोक दिवस मनाउँदैछ मुलुकले। अब एउटा एमालेका नेताका रूपमा अर्थात् हिजोको शक्तिका रूपमा, शक्तिको लिडरका रूपमा चाहिँ यो के भयो? यो कतिपयले यो उत्पातलाई अनेक तरिकाले व्याख्या गरिरहेका छन्, तपाईँ के भन्नुहुन्छ?
62-63 को आन्दोलन पछाडि नेपाली जनताका जे अपेक्षाहरू थिए, खास गरी शिक्षा र स्वास्थ्य सेवामा आमूल सुधार, आमूल परिवर्तन, रोजगारीका अवसरहरूको सिर्जना, भ्रष्टाचार नियन्त्रण, सुशासन, पारदर्शिता जस्ता कुराहरू जनताले अपेक्षा राखेका थिए। तर अपेक्षाकृत ती कुराहरूमा सुधार हुन सकेन। कैयन कुराहरू राम्रो भएको छ नभएको होइन, तर जनताको आशा अनुकूल सुधार हुन सकेन। प्रशासनिक ढिला सुस्ती, पैसा बिना काम नहुने प्रवृत्ति र एक प्रकारले भन्ने हो भने पहुँचका आधारमा मात्रै अवसर प्राप्त गर्ने प्रवृत्तिहरू पनि कायमै रहे। यस्तो अवस्थामा युवाहरूमा, जनताहरूमा अलि वितृष्णा, आक्रोश बिस्तारै थपिँदै थियो। विभिन्न ढङ्गले व्यक्त पनि भएको थियो, असन्तुष्टि विभिन्न ढङ्गले व्यक्त पनि भएको थियो। जनताका असन्तुष्टिहरूलाई समयमै बोध गरेर त्यसलाई हामीले सच्याएर जनतासँगको अपेक्षालाई पुरा गर्नुपर्ने, जनताको भावना र अपेक्षा अनुसार चल्नुपर्ने कुरामा हामीले कहीँ न कहीँ त्रुटि गरेका हौँ। यसको जिम्मेवारी हामीले लिनै पर्छ। यो प्रकारको असन्तुष्टि चुलिँदै थियो। त्यही बेलामा हामीले सामाजिक सञ्जाल बन्द गऱ्यौँ। सामाजिक सञ्जाल भने त युवाहरूको जीवनको अनिवार्य शर्त बनेको थियो।
लाइफलाइन बनिसकेको थियो।
उनीहरूले आफूलाई विश्वसँग जोड्ने र सामाजिक सञ्जाल मार्फत, प्रविधि मार्फत अवसरहरूको उपयोग गर्ने, अवसर मार्फत आफ्नो वैयक्तिक विकास गर्ने र तेस्रो विश्वका देशका नागरिकहरूले पनि पहिलो विश्वका नागरिक सरह आफूलाई विकास गर्ने अवसरको रूपमा उनीहरूले ठानिरहेका थिए। प्रविधिको प्रयोगलाई अचानक बन्द गर्दाखेरि उनीहरूले अत्यन्त असहज महसुस गरे। त्यो आक्रोश विस्फोटनमा पैदा भयो। एकातिर यो ढङ्गले असन्तुष्टि चुलिँदै थियो, अर्कोतिर सामाजिक सञ्जाल बन्द गर्ने कुराले युवाहरूलाई विद्रोहको लागि एकै ठाउँ आउने परिस्थिति निर्माण गर्यो।
यो विद्रोह हो।
यो एक प्रकारले भन्ने हो भने डिजिटल विद्रोह भन्दा पनि हुन्छ यसलाई। जेनजीहरूले स्वाभाविकै रूपमा दुनियाँको कुनै पनि ठाउँमा युवाहरूले छिटो छिटो परिवर्तन चाहन्छन्। राजनीतिक रङ्गमञ्चमा एकै प्रकारका पात्रहरू लामो समय बसिरहेको देख्न नपरोस् भन्ने पनि चाहन्छन्, परिवर्तन छिटो छिटो होस् भन्ने पनि चाहन्छन् र दुनियाँमा जुन प्रकारको विकास तीव्र ढङ्गले अगाडि बढिरहेको छ त्यही प्रकारले हाम्रो देशले पनि विकास प्राप्त गरोस् र हामीले पनि आफ्नो जीवनलाई त्यही ढङ्गले माथि उठाउन सकौँ भन्ने उनीहरूले चाहिरहेका हुन्छन्। यो नसक्दा उनीहरूमा कहीँ न कहीँ कुण्ठा पनि पैदा भएको हुन्छ। आज यति बेला नेपाली युवाहरूमा हेऱ्यो भने विदेश जाने कि नेपालभित्रको अवसरमा बस्ने भन्ने प्रकारको दोमनमा अधिकांश 90% युवाहरूमा त्यो प्रकारको दोमन देखा परिरहेको छ। यस्तो अवस्थामा विदेश जानेहरूमा पनि असन्तुष्टि पैदा हुने, देशभित्र अवसर नभएर म विदेश आएको छु भन्ने प्रकारको अवस्था पैदा हुने, देशभित्रका युवाहरूले पनि सुशासन पारदर्शिताको अभावमा, अवसरको अभावमा, पहुँच बिना काम हुन सक्छ भन्ने कुराको अनुभूतिको अभावमा मन कुण्ठित हुँदै जाने, बिस्तारै त्यो आक्रोश, यो प्रकारका घटनाको रूपमा, विद्रोहको रूपमा प्रकट हुने स्थिति पैदा भयो। खास गरी पछिल्लो समयको जनताको मनोविज्ञानलाई हामीले बुझ्न नसक्दा, त्यसलाई सम्बोधन गर्न नसक्दा पनि यो प्रकारले विद्रोह भएको हो। सामाजिक सञ्जाल बन्द गर्नै हुँदैन थियो, सामाजिक सञ्जाल बन्द गर्नै हुँदैन थियो। सरकारले यसमा गम्भीरता साथ सोध्नु पर्थ्यो। सामाजिक सञ्जाल बन्दले विद्रोह पैदा भयो, त्यो विद्रोहलाई अलि शान्तिपूर्ण रूपमा व्यवस्थापन गर्न सक्नु पर्थ्यो। राज्यका सुरक्षा निकायहरूले त्यसलाई शान्तिपूर्ण रूपमा व्यवस्थापन गर्न सक्नु पर्थ्यो। जुन ढङ्गले गोली चलाइयो त्यसबाट दर्जनौँ होनहार युवाहरू, युवा भाइ बहिनीहरूको अमूल्य जीवन गुम्यो। यो ज्यादै दुःखदायी घटना भयो, अत्यन्तै दुःखदायी घटना भयो। ती जेनजीको नाममा सामाजिक सञ्जाल खुला गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, सुशासन कायम गर्ने र विकास गर्ने माग राखेर अगाडि बढेका ती जेनजीका भाइ बहिनीहरू हाम्रै भाइ छोरा छोरी, भतिजाहरू हुन्, हाम्रै सन्तान हुन्। तर उनीहरूलाई ठिक ढङ्गले अहिले हामीले व्यवस्थापन गर्न सकेनौँ। एउटा दुःखद घटना भयो। र अर्को दिन यो प्रकारको आक्रोश र विद्रोहलाई गलत दिशा लान चाहने शक्तिहरू पनि समाजमा क्रियाशील भइरहेकै छन्, भइरहेकै हुन्छन्, जहिलेसुकै भइरहेकै हुन्छन्। त्यो तत्त्वले पनि यसलाई अलिकन धमिलो पानीमा माछा मार्न प्रयत्न पनि गर्यो र यसको साथसाथमा समाजमा रहेका कतिपय अवाञ्छित तत्त्वहरूले सार्वजनिक सम्पत्ति, निजी सम्पत्तिमा आगजनी गर्ने, तोडफोड गर्ने र ध्वंस पार्ने काम गरे। नेपालको इतिहासका धेरै महत्त्वपूर्ण ऐतिहासिक दस्तावेजहरू, महत्त्वपूर्ण दस्तावेजहरू, सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति भवन, संसद भवन,
भनेको जेनजी विद्रोह र यो जुन विनाश एउटै होइन, अलग अलग हो भन्नु।
जेनजीको विद्रोहभित्र कतिपय गलत तत्त्वहरू पनि घुसपैठ थियो होला, तर हामीले जेनजीको विद्रोहलाई केवल फरक ढङ्गले नकारात्मक हिसाबले मात्र हेर्ने कुरा होइन। त्यसले समयलाई सुधार्नको लागि एउटा हामीलाई सचेत बनाएको छ, हामीलाई एक प्रकारले खरानीको अवस्थामा पुर्याएर पनि सचेत बनाएको छ। तर त्यसलाई गलत दिशामा लैजान चाहने शक्तिहरू पनि त्यहाँभित्र प्रवेश गरे र उनीहरूले देशव्यापी रूपमा सार्वजनिक सम्पत्ति, व्यक्तिका निजी सम्पत्तिहरूमाथि आगजनी गर्ने, तोडफोड गर्ने र ध्वस्त पार्ने जुन प्रकारले काम गरे त्यो म अहिले पनि ठान्दछु कि त्यो पवित्र भावनाका साथ अगाडि बढ्ने हाम्रा भाइ बहिनीहरू, हाम्रा छोरा भतिजाहरू वा भतिजीहरूको त्यो प्रकारको चाहना थिएन होला, तर गलत तत्त्वले त्यसमा प्ले गर्यो, गलत तत्त्वले त्यसमा खेल्यो।
यो विध्वंसको पाटो छोड्दाखेरि र यसको पोलिटिकल्ली मिनिङ मात्रै हेर्दाखेरि चाहिँ तपाईँहरूमाथि भएको यो कारवाही पनिसमेन्ट थियो।
र म यसमा मैले त्यस्तो पनि ठान्दिनँ। राजनीतिमा थुप्रै कमजोरीहरू भएका होलान्, पार्टीको तर्फबाट भएका होलान्, हामी सरकारमा बस्दाखेरि थुप्रै कमजोरीहरू भएका पनि छन्, व्यक्तिगत हिसाबले मेरा पनि भएका होलान्। हामीले आफ्ना कमजोरीहरूलाई सच्याउनु पर्दछ, आत्मसात गर्नै पर्छ, आत्मालोचना गर्नै पर्छ। हामीले जे गरेका थियौँ इतिहासमा सबै राम्रा काम गऱ्यौँ भनेर हामीले त्यो प्रकारको दम्म अहिले पनि देखायौँ भने इतिहासले यत्रो ठुलो पाठ सिकाउँदा पनि हामीले आउँदा दिनहरूमा आफूलाई सच्याएर लान सक्दैनौँ। यसकारण हामी सचिनु पर्ने त छ नै, तर हामीले सोध्नुपर्ने कुरा के छ भने चाहे 36 सालको सङ्घर्ष होस्, चाहे 7 साल, 36 साल, 46 साल, 62 63 सालमा राजनीतिक पार्टीहरूले अगुवाई गरेर गरिएका विशाल जनप्रदर्शनहरू, आन्दोलनहरूमा सरकारका विरुद्ध प्रदर्शन गर्दा, सिस्टमका विरुद्ध प्रदर्शन गर्दा पनि छिटपुट घटना बाहेक निजी सम्पत्ति र सार्वजनिक सम्पत्तिमाथि यस प्रकारको हमला भएको थिएन। अहिले जुन प्रकारको हमला भएको छ यसले एक ढङ्गले नेपाली समाज कता जाँदैछ, कुन ढङ्गले जाँदैछ, अराजकतातिर जाँदैछ, सम्पत्ति तोडफोड गर्ने, आगजनी गर्ने, नष्ट गर्ने, लुटपाट गर्ने प्रवृत्तिले समाजमा एउटा नयाँ चेतावनी दिएको छ, नयाँ चुनौती पैदा गरेको छ। कतै यही ढङ्गले यही प्रकारको मनोविज्ञान पैदा हुँदै गयो, बढ्दै गयो भने कतै समाज नै सङ्कटतिर पर्ने हो कि विघटनतिर जाने हो कि समाज, सिङ्गो समाजलाई नै यसले अराजकताले प्रभावित गर्ने हो कि भन्ने प्रकारको खतरा पैदा भएको छ। त्यो बाहेक राजनीतिक नेताहरूका कमजोरीहरू, सरकार सञ्चालनमा रहेका कमीहरू, राजनीतिक पार्टीहरूका कमी, दम्म, आफ्ना परम्परागत तरिकाहरू, सोचहरू प्रतिको यो आलोचना र विद्रोह पनि हो।
राजनीतिक पार्टीहरूको सोच नभएको सुधारहरूको बारेमा अहिले कुरा गरौँ, तर पहिले चाहिँ जस्तो अहिलेको वर्तमान अवस्था हेर्दाखेरि आन्दोलनकारी शक्तिले पनि पूर्णत जित हासिल नगरे जस्तो होइन, किनभने संरचना छ, सत्ता छ, संविधान छ र उहाँहरू एउटा सहमतिमा एउटा सरकार बनाउने बाटोमा अगाडि बढ्नु भएको छ र बाँकी पहिलेका शक्तिहरू चाहिँ सामान्यतः पराजित नै देखिएको अवस्था। यो अवस्थाबाट मुलुकलाई अगाडि बढाउने चाहिँ कसरी यो सङ्कटबाट चाहिँ?
अहिले एउटा परिस्थिति हामी सबैले बुझेको कुरा हो कि सडकले सरकार अपदस्थ गरेको, भाग्नु परेको अवस्था, प्रतिनिधि सभा पुनः प्रतिनिधि सभा विघटन भएको अवस्था र संविधानको दायराभन्दा केही बाहिरबाट सरकार निर्माण भएको अवस्था, एक ढङ्गले संविधानमाथि सङ्कट देखा परेको छ नै। यो संविधान बाहिरबाट नै यो प्रकारको अवस्था पैदा भएको छ। तर फेरि पनि राष्ट्रपति, सभामुख, उपसभामुख, राष्ट्रिय सभा, संवैधानिक निकायहरू, संविधान बमोजिम निर्माण गरिएका त्यस्ता आयोगहरू, संस्थाहरू अहिले पनि जीवित छन्। प्रदेश र स्थानीय तह पनि जीवित छन्। सरकार निर्माण र प्रतिनिधि सभा विघटन बाहेक अरू संविधानले परिकल्पना गरेका संस्थाहरू जीवित छन्। यस्तो अवस्थामा कतिपय राजनीतिक पात्रहरूले निर्वाचनको घोषणालाई अलि अस्वीकार गर्न खोज्या जस्तो, अलि खुलेर स्वीकार गर्न नसकेका जस्ता खालका प्रवृत्तिहरू पनि नेपालको राजनीतिमा देखा परेका छन्। तर यति बेला हाम्रो विकल्प भनेको तोकिएको समयभित्रै निर्वाचन गर्नु पर्यो। शान्तिपूर्ण, निष्पक्ष, निर्भयका साथ जनताले मतदान गर्न पाउने गरी वातावरण निर्माण गर्नु पर्यो। यदि तोकिएको समयभित्र निर्वाचन हुन सकेन भने संविधान र मुलुकको राजनीति थप सङ्कटमा जानेछ। यसकारण मैले प्रधानमन्त्रीलाई पनि तपाईँ मार्फत मैले आग्रह गर्न चाहन्छु कि तोकिएको समयभित्रै, जुन समयमा घोषणा गरिएको छ तोकिएको समयभित्रै निर्वाचन गर्नुपर्छ। निर्वाचन गरेर लोकतान्त्रिक विधिलाई अझ संस्थागत गर्ने र संविधानलाई फेरि सही बाटोमा फर्काउने हिसाबले अगाडि बढ्नुपर्छ।
नेकपा एमाले चाहिँ अहिले अलिकति अप्ठ्यारो परिस्थितिमै देखिन्छ र निर्वाचनको बारेमा अलिक प्रष्ट धारणा, कुनै एउटा संस्थाका धारणा सार्वजनिक नभएको, महासचिवले एउटा स्ट्याटस लेखेर विरोध जनाएको अवस्था देखिन्छ होइन?
होइन, नेपाल बार लगायतका कैयन संस्थाहरूले प्रतिनिधि सभा पुनर्स्थापनाको माग पनि गरेका छन्। प्रतिनिधि सभाका मुख्य सचेतकहरूले पनि यो माग राख्नु भएको छ। तर यति बेला हामीले प्रतिनिधि सभा पुनर्स्थापनाको मागलाई जोड दिएर निर्वाचनको माहौललाई कमजोर बनाउने कुरा फेरि पनि मुलुकलाई थप सङ्कटतिर लाने कुरा हो। यसकारण निर्वाचन बाहेक हामीले अन्त ध्यान दिनु हुँदैन। यति बेला हामीले ध्यान दिनुपर्ने भनेको निर्वाचन गर्नको लागि हामीले सरकारलाई दबाब दिने, निर्वाचनको माहौल तयार गर्ने, जनतालाई मानसिक हिसाबले निर्वाचनको लागि सजग बनाउने र निर्वाचनमा जानको लागि पार्टी कार्यकर्ताको मनोबल उठाउने, पार्टीलाई एकताबद्ध बनाएर पार्टीभित्र रहेका प्रवृत्तिहरू, गलत प्रवृत्तिहरूलाई सच्याएर नयाँ आयामबाट पार्टीलाई विकास गर्ने कुरा नै आजको आवश्यकता
निर्वाचनको माध्यमबाट जाँदाखेरि मुलुकमा उत्पन्न भएको अहिलेको सङ्कट या सङ्क्रमण चाहिँ अन्त्य हुन्छ भन्ने बुझाइ हो तपाईँको?
हो। निर्वाचनमा जाँदा भलै अहिलेका पार्टीहरूले धक्का खानुपर्ने परिस्थिति पनि आउला, हामीले जे अपेक्षा राखेका छौँ त्यो अपेक्षा पुरा नहुन पनि सक्छ। तर समग्र देशको इतिहासमा, समग्र राजनीतिको इतिहासमा अमुक अमुक पार्टीहरूले विजय प्राप्त गर्ने वा धक्का खाने महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा भनेको जनताको सर्वोच्चता, लोकतन्त्र, मानव अधिकार, व्यक्ति स्वतन्त्रता लगायतका विश्वव्यापी रूपमा लोकतन्त्रका मूल्य र मान्यताहरू जोगिने र मुलुकलाई प्रतिगमनतिर जानबाट रोक्ने कुरा नै आज महत्त्वपूर्ण कुरा हो। यसकारण निर्वाचन भयो भने सम्भावित द्वन्द्व टर्न सक्छ, निर्वाचन हुन सकेन भने मुलुक पछाडि फर्कने र द्वन्द्व देखा पर्ने र त्यो द्वन्द्व एउटा असाधारण असामान्य अवस्थातिर अगाडि बढ्ने खतरा रहन्छ। यसकारण हरेक पार्टीहरूले सरकारलाई निर्वाचनको लागि दबाब दिनुपर्छ र निर्वाचनमा जाने गरी माहौल तयार गर्नुपर्छ। जनतालाई हामी निर्वाचनमा आउँछौँ भनेर अपिल गर्नुपर्छ, संस्थागत हिसाबले नै अपिल गर्नुपर्छ। यो बाहेक हामीसँग म विकल्प देख्दिनँ।
सत्ता संरचनासँग पार्टीको शासन शैली, सञ्चालन प्रणाली कतै न कतै जोडिया छ। तपाईँसँगको अन्तर्वार्तामा, कुनै अन्तर्वार्तामा तपाईँले भन्नुभएको थियो कि हामी खरानी हुन तयार छौँ तर पार्टी जोगाउँछौँ भन्नुभएको थियो होइन? त्यो पार्टीको त्यो सङ्कट, त्यो संरचना र त्यो सङ्कट नै भनौँ न ले खासै पार पाएको देखिएन। अहिले पनि उही शैली देखिन्छ होइन? यतातिर पनि त ध्यान दिनु पर्ला नि अब मुलुकलाई अगाडि निकास दिनका लागि चाहिँ।
अवश्य पनि पार्टीभित्र स्वस्थ ढङ्गले विचार प्रतिबिम्ब हुन पाउने, विभिन्न एजेन्डाहरूमा हार्दिकता साथ छलफल गर्ने, फरक विचार अभिव्यक्ति गर्नेहरूमाथि फरक व्यवहार नगरिने र व्यक्तिको योग्यता, क्षमता, इमान्दारिताका आधारमा जिम्मेवारी प्राप्त गर्ने र पार्टीलाई अगाडि बढाउने र पार्टीलाई प्रणालीमा आधारित भएर चलाउने, पार्टीलाई सामूहिकतामा आधारित भएर, प्रणालीमा आधारित भएर, विधिमा आधारित भएर चलाउने कुराबाट जब कोही समस्या पैदा भए त्यसले एक प्रकारले कार्यकर्तालाई एकताबद्ध गर्ने, पार्टी पङ्क्तिलाई एकताबद्ध गर्ने, पार्टी पङ्क्तिलाई ऊर्जा दिने कुरामा पनि समस्या रह्यो। पार्टीमा असहमति र विचारहरू स्वस्थ ढङ्गले प्रवेश हुने त्यो प्रकारको अवसर प्राप्त हुन सकेन भने गलत कुराहरूलाई सच्याउन पनि सकिँदैन। हामीले समय समयमा सरकारका कामहरूको समग्र समीक्षा पनि गर्नुपर्थ्यो, हाम्रो समग्र राजनीतिक गतिविधिको बारेमा पनि समीक्षा गर्नुपर्थ्यो, जनताले हामीमाथि कसरी सोचिरहेका छन्, जनताको के प्रतिक्रिया छ, युवाहरूको के चाहना छ भन्ने कुरालाई पनि हामीले समयमा ध्यान दिनुपर्थ्यो। तर त्यस्ता विषयहरूमा हामी गम्भीरता साथ ध्यान दिन सकेनौँ। अर्थात् हामीले निर्वाचनमा गरेका बाचाहरू सही ढङ्गले पुरा गर्न सक्यौँ कि सकेनौँ भन्ने कुरालाई बेला बेलामा समीक्षा गर्नुपर्थ्यो। हामीले छलफल गर्ने, समीक्षा गर्ने कुरा त त्यसलाई हामीले यो त विरोधीले गर्ने कुरा हो, यो त खुट्टा तान्ने कुरा हो भन्ने हिसाबले सोच्यौँ र यसले गर्दा हामी एक ढङ्गले अगाडि बढ्दै गयौँ, कमीहरू थपिँदै पनि गए, तर हामीले कमीलाई सच्याउनको लागि पछाडि फर्किएर सीमावलोकन गर्ने काम गरेनौँ। यो कारणले पनि पार्टी पङ्क्ति पनि एउटा पार्टी पङ्क्तिभित्र पनि ऊर्जा र एकताबद्ध हुन सकेन। यसको प्रतिबिम्ब जनतामा पनि भयो र यही कारणले कहिलेकाहीँ सरकारलाई सचेत बनाउने काम पनि हुन सकेन।
यसैमा जोड्दाखेरि युवाहरूमा यो तहको असन्तुष्टि पैदा भइराखेको रहेछ, मुलुक यो तहमा जाँदै थियो रहेछ। तपाईँहरू गोदावरीमा चाहिँ विधान भत्काउँदै हुनुहुन्थ्यो कि अब तेस्रो पटक पार्टी अध्यक्ष बनाउने केपी ओलीलाई र पाँचौँ पटक प्रधानमन्त्री मिसन 84 मार्फत पुरा गर्ने अभियानमा हुनुहुन्थ्यो। अब त्यो प्रोग्राम, त्यो तयारी र त्यो अझ भन्ने हो भने करुणा थापाको दृश्य हेर्दाखेरि त एमाले माथि धेरै प्रश्नहरू उठाएको थियो, खैर त्यो प्रश्नहरूलाई दबाउँदै लगिएको थियो। अब त्यही निर्णयमा अगाडि बढ्छ कि एमाले आफूलाई फेरि चाहिँ आफ्नो गल्तीहरू सच्याउँछ?
इतिहासमा बिरलै यस्ता ठुला घटनाहरू घट्ने गर्छन्। यति ठुलो घटना घट्दा पनि इतिहासबाट पाठ सिकेनौँ भने त हामी खरानी हुनबाट केहीले पनि रोक्न सक्दैन। यसकारण हामी पार्टीलाई खरानी हुन दिँदैनौँ, हामी पार्टीलाई खरानी हुन दिँदैनौँ। हामीले हाम्रा कमजोरीहरूलाई आत्मसमीक्षा गर्छौँ, कमजोरीहरूलाई औँलाउँछौँ। अहिले कमजोरीहरूको प्रतिरक्षा गरेर, कमजोरीहरूलाई ढाकेर वा कमजोरीहरू भएनन् भन्ने कुराको दममा व्यक्त गरेर पार्टीमा सुधार हुन सक्दैन वा जनताको मनोबल उठाउन सकिँदैन, कार्यकर्ताको मनोबल उठाउन सकिँदैन र आम जनता र जेनजी पुस्ताको हामीले मन जित्न सक्दैनौँ, उनीहरूको मन र आकाङ्क्षालाई हामीले प्रतिनिधित्व गर्न सक्दैनौँ। यसकारण पार्टीलाई त हामीले सुधार्नै पर्छ, नयाँ आयामबाट हामीले अगाडि बढाउनुपर्छ।
त्यो भनेको त सङ्घर्षदेखि नै भयो नि त। जस्तो महासचिव शङ्कर पोखरेल, उपमहासचिवहरू प्रदीप ज्ञवाली, विष्णु रिमालहरू, उहाँहरूलाई फेरि पनि यो चुनावबाट केपी ओलीलाई पाँचौँ पटक प्रधानमन्त्री बनाउने भनेर लागिराख्नै भएको छ।
म व्यक्तिविशेषतिर जान चाहँदैन, तर म यति मात्रै भन्न चाहन्छु कि अहिले सडकमा देखा परेको एउटा मनोविज्ञान र विद्रोहले हामीलाई सिकाएको पाठ र कार्यकर्ताको मनोविज्ञानलाई हामीले सही ढङ्गले सम्बोधन गर्ने हो भने एकातिर हामीमा देखा परेका यस्ता प्रवृत्तिहरूलाई हामीले सुधार्नै पर्छ। हामी चल्ने जुन एउटा परम्परागत ढर्रा छ, परम्परागत तरिका छ वा एक प्रकारले सामूहिकताभन्दा पर गएर हामी पार्टी चलाउन खोज्ने जुन प्रकारका प्रवृत्तिहरू छन्, यसलाई त हामीले सच्याउनै पर्छ, यसलाई एकातिर सच्याउनु पर्छ। म कुनै व्यक्तिप्रति इङ्गित गर्ने आग्रह र पूर्वाग्रहका आधारमा यो सङ्कट को घडीमा म अन्यथा बोल्न चाहँदैन, तर म यति भन्न चाहन्छु कि हामी आग्रह र पूर्वाग्रहभन्दा माथि उठेर वस्तुनिष्ठ ढङ्गले हाम्रा विगतहरूको समीक्षा गर्नुपर्छ, गर्छौँ, गर्नुपर्छ। विगतहरूको समीक्षा गरेर प्रवृत्तिहरू कस्ता कस्ता बेठिक प्रवृत्तिहरू रहे, कहाँ कहाँ को को पात्रहरूका कमजोरी रहे, स्वयं मेरा पनि के कमजोरी रहे, हामी त्यो धरातलमा समीक्षा गर्छौँ र अहिले जसरी चलिरहेका छौँ यो ढङ्गले पार्टी अगाडि बढ्न सक्दैन। हामी नयाँ सिराबाट नयाँ ढङ्गले पार्टीलाई अगाडि बढाउँछौँ।
घटनाक्रम धेरै अगाडि बढिसक्यो। तपाईँहरूले अहिलेसम्म एउटा संस्थागत निर्णय, महासचिवको बेला बखतको वक्तव्य र प्रमुख सचेतकको वक्तव्य बाँकी रहेको अवस्था हेर्दा त एमाले एक किसिमले विघटन जस्तो, किनभने हरेक नेताले आफ्ना आफ्ना तरिकाले आफ्ना आफ्ना सोच प्रकट भइरहेको र संस्थागत कुनै छलफल बैठक या निष्कर्षमा जान नखोजिरहेको।
तपाईँले गम्भीर कुरा उठाउनुभयो। यति ठुलो सङ्कट सम्भवतः नेपालको इतिहासमा हाम्रो पार्टीले भोग्नु परेको यो असाध्यै ठुलो सङ्कट हो। पहिला पञ्चायती व्यवस्थाले हामीमाथि दमन गर्यो वा निरङ्कुश शासकहरूले हामीमाथि दमन गर्थे। अहिले हामीले जतिसुकै होला जेनजीको आवरणमा गलत तत्त्वहरूले पनि गलत ढङ्गले फाइदा उठाउने काम गरे, ती सबै चिजको हामीले छानबिन गर्नुपर्छ। त्यो अवाञ्छित क्रियाकलाप गर्नेहरू, गैरकानुनी काम गर्नेहरूलाई हामीले दण्डित गर्नै पर्छ। समाजमा एक प्रकारको अराजकता, उत्तेजना फैलाउनेहरूमाथि समयले त्यो सजाय पनि दिनेछ। तर यसको साथसाथमा हामीलाई सडकले विद्रोह गरेर भाग्नुपर्ने प्रकारको जुन स्थिति झट्ट हेर्दा देखिएको छ, यसबाट पाठ सिकेर हामीले पार्टीलाई सामूहिकतामा आधारित भएर संस्थागत ढङ्गले चल्ने, सबैका भावनाका आधारमा एउटा निष्कर्षमा पुग्ने काम गरिनु पर्थ्यो। तर अहिलेसँग हामी सामूहिक हिसाबले चल्न सकिरहेका छैनौँ। यो साँचो कुरा हो। अहिले पनि वक्तव्य दिँदा होस् वा अरू कतिपय गर्दा होस्, कामहरू गर्दा होस्, हामी सामूहिक ढङ्गले छलफल गर्ने र निष्कर्षमा पुग्ने काम गर्न सकिरहेका छैनौँ। यो हाम्रो कमजोरी हो। यो कमजोरीलाई हामीले आउँदा दिनमा सच्याउँछौँ। म फेरि पनि जोड्न चाहन्छु कि यति बेला कार्यकर्तामा अलिकन निराशा र अन्यलता पनि पैदा भएको पनि हुनसक्छ, किनकि जति बेला अत्यन्त प्रतिकूलता हुन्छ, जोखिम हुन्छ, त्यो बेला मान्छेहरूको मन अन्यलपूर्ण हुन्छ, निराश पनि हुन्छन् मान्छेहरू, पलायन हुने खतरा पनि हुन्छ, पार्टी छोड्ने खतरा पनि हुन्छ। यस्तो अवस्थामा सामूहिक पहलकदमीको आधारमा निष्कर्षमा पुग्ने र त्यो निष्कर्षलाई आम कार्यकर्ताको बिचमा लैजाने, कार्यकर्ताको मनोबल उठाउने, कार्यकर्ता र जनताको बिचको सम्बन्धलाई अझ मजबुत पार्ने काममा हामी लान सकेनौँ भने पार्टीलाई उठाउन सक्दैनौँ। अब पनि एक दुईजना, दुई चारजना व्यक्तिहरूले मात्रै संसार थेगे जस्तो गर्ने खालको प्रवृत्ति कायमै रहने हो भने पार्टी बलियो हुँदैन।
एमालेमाथि लाग्ने ठुलो चार्ज या विश्लेषण साझा निष्कर्ष जस्तो यो विनाशपछिको साझा निष्कर्ष पनि त्यही जस्तो देखिन्छ कि अध्यक्ष या मूल नेतृत्व मात्रै दोषी छैनन् कि मूल नेतृत्वलाई को सामान्य प्रश्न खडा गर्न नसक्ने, प्रश्न राख्न नसक्ने, अर्थात् त्यही काम गर्नका लागि भने गलत काम भइरहेको छ भने त्यसैलाई नै प्रोत्साहन गर्नका लागि लाइन बस्ने किसिमको त्यो अलिकति नेपाली भाषामा त दास प्रथा जस्तो नै यो प्रवृत्तिका नेताहरूको कारणले यहाँसम्म आइपुग्यो भन्ने छ। यो तथ्य हो या अब यो तथ्यले निरन्तरता पाउँछ अथवा परिवर्तन हुन्छ?
कतिपय देखिएका कुराहरूलाई पनि प्रश्न राख्न नसक्ने र त्यसलाई सच्याउनको लागि दबाब दिन नसक्ने जुन प्रकारको प्रवृत्ति हुर्किँदै आएको थियो हाम्रो पार्टीमा, त्यो तपाईँले जे उठाउनु भएको छ यसमा धेरै सत्यता छ। त्यसको जिम्मेवारी मैले पनि लिनुपर्छ। हामीले पर्याप्त मात्रामा पार्टीभित्र, सरकारभित्र, नेपालको राजनीतिमा देखा परेका कतिपय गलत प्रवृत्तिहरू, कतिपय गलत तरिकाहरूको बारेमा बोल्न सक्नु पर्थ्यो, सच्याउनको लागि आँट गर्न सक्नु पर्थ्यो। त्यो हामीले सकेनौँ। त्यसमा एकजना दोषी म पनि हुँ, म पनि आत्मालोचित हुनुपर्छ। तर फेरि पनि विगतलाई निन्दा गरेर मात्रै आउँदा दिनहरू तय हुन सक्दैन। विगतबाट पाठ सिक्ने हो, विगतलाई ठिक ढङ्गले समीक्षा गर्ने हो र आउँदा दिनमा अझ नयाँ आत्मविश्वासका साथ, अझ उच्च मनोबलका साथ र भविष्यको सम्भावनासहित विगतका सारा कमीहरूलाई हामीले छाडेर कमीहरूबाट पाठ सिक्दै, चाहे जेनजी पुस्ताको भावना र मनोविज्ञान, आम जनताको भावना र मनोविज्ञान होस्, चाहे आम कार्यकर्ताहरूको सुझाव र मनोविज्ञान होस्, यसका आधारमा हामीले चल्नुपर्छ।
जेनजीहरूको एउटा माग चाहिँ करप्सन छ र जुन कारणकै कारणले गर्दाखेरि पार्टीहरू यहाँ आइपुग्यो र फेरि पनि यिनीहरू चाहिँ डराउँछ भन्ने र तपाईँहरूमाथि लाग्ने आरोप चाहिँ निरन्तरता नै जाने देखिन्छ।
अवश्य पनि जेनजी पुस्ता विश्वव्यापी रूपमा कुन ढङ्गले विधि स्थापित भएको छ, कामहरू कसरी हुने गरेका छन् भन्ने कुरालाई प्रविधिको उपयोग मार्फत नजिकबाट निहालिरहेको हुन्छ। यसकारण भ्रष्टाचार नियन्त्रण, पारदर्शिता, सुशासन, छिटो छरितो सार्वजनिक सेवा प्राप्ति होस् भन्ने चाहना युवा पुस्ताले राख्दछ। त्यसमा हामी कहीँ न कहीँ चुकेका हौँ।
भ्रष्टाचार कुशासनका मुद्दाहरू जसरी उहाँहरूले उठाइरहनु भएको छ, म फेरि पनि भन्न चाहन्छु, ठिक छ, सरकारले आयोग बनाओस्, निष्पक्ष छानबिन आयोग बनाओस्। 46 साल पछाडि राजनीतिक र अन्य उच्च ओहदामा रहेका व्यक्तिहरू र गैरकानुनी रूपमा पैसा कमाएका व्यक्तिहरू, सबै व्यक्तिहरूमाथि छानबिन गर्ने र प्रमाणका आधारमा दण्डित गर्ने काम होस्, यसका लागि हामी तयार गर्नुपर्छ। यसका लागि हामी सहयोग गर्न तयार छौँ। म आफै पनि यसका लागि सहयोग गर्न तयार छु। पार्टीले पनि यसका लागि सहयोग गर्न तयार हुनुपर्छ। नेकपा एमाले भ्रष्टाचार नियन्त्रण लगायतका यस्ता आम जनताबाट उठ्ने प्रश्नहरूको मामिलामा सहयोग गर्न तयार छ।
तर विगतमा त सहयोग गरेको नजिर देखिँदैन कि बरु सेटिङ हुन्छ भन्ने बुझाइ चाहिँ आम रूपमा युवाहरूमा छ, जसले उनीहरूले आगो झोस्न पनि तयार भए।
ठिक छ, ती सबै कुराहरूमा हामी खरो ढङ्गले उत्रन तयार छौँ। हामीले पार्टीका हरेक नेता कार्यकर्ताहरू र सिङ्गो पार्टी, त्यति मात्र होइन, अहिले नेपालको राजनीतिमा रहेका हरेक पार्टीहरूले हामीमाथि उठेका अनेकन प्रश्नहरूको सन्दर्भमा छानबिनको दायरामा आउन र परिचित हुनको लागि हामी तयार हुनुपर्छ। त्यसको लागि हामी सहयोग गर्न तयार छौँ।
जो सुकै भए पनि
जोसुकै भए पनि कानुनको दायराभित्र आउनुपर्छ।
पार्टी नेतृत्वदेखि कार्यकर्तासम्म।
चाहे ओहदा बाहिर रहेर गैरकानुनी रूपमा पैसा थुपार्नेहरू होस्, चाहे राजनीतिक र अन्य उच्च ओहदामा रहेर भूमिका निर्वाह गरेका व्यक्तिहरू होस्, ती सबै व्यक्तिहरूमाथि ठिक छ निष्पक्ष छानबिन होस्। त्यो छानबिनका दायरामा ल्याउने सन्दर्भमा हाम्रो पार्टीले सहयोग गर्न तयार छ। हामी सहयोग गर्छौँ। अहिले जेनजी पुस्ताको भावना मात्रै हामीले सम्बोधन गरेर पुग्दैन। अब त केही समयपछि त हामीले जेन अल्फा पुस्ताको समेत पनि मनोविज्ञान र भावनालाई सम्बोधन गर्नुपर्ने आवश्यकता रहन्छ। यसकारण नयाँ आउने पुस्ताले जसरी नयाँ नयाँ आकाङ्क्षा राखिरहेको हुन्छ, नयाँ नयाँ अपेक्षा भावना राखिरहेको हुन्छ, त्यसलाई सम्बोधन गर्ने गरी जेनजी पुस्तासँग मिलेर काम गर्ने गरी उनीहरूको भावनाको सम्बोधन गर्ने गरी हामीले पार्टीलाई सच्याउँछौँ। कार्यकर्ता पङ्क्तिलाई चाहे कार्यशैलीको हिसाबले, चाहे प्रवृत्तिको हिसाबले, चाहे राजनीतिक सोच र कतिपय नीतिहरूमा सुधार र परिमार्जन गर्ने हिसाबले होस्, हामी सच्चिन्छौँ र हामीले पार्टीलाई समाप्त हुन दिँदैनौँ। हामीले पार्टीलाई नयाँ ढङ्गले उठाउँछौँ र फेरि पनि नयाँ ढङ्गले उठाएर नेपाल राष्ट्र र नेपाली जनताको सेवा गर्ने एउटा महत्त्वपूर्ण भूमिका गर्ने तहमा नेकपा एमालेलाई हामी उठाउँछौँ। यसकारण म फेरि पनि तपाईँ मार्फत आम कार्यकर्ता पङ्क्तिलाई, पार्टी पङ्क्तिलाई अनुरोध गर्न चाहन्छु कि कहिलेकाहीँ अचानक यस्ता घटनाहरू घट्दा हरेक व्यक्तिहरूमा निराशा र अन्यलता आउन सक्छ। एक प्रकारले सबै चिज सकिए जस्तो लाग्न सक्छ, यात्रा रोकिए जस्तो लाग्न सक्छ, तर हाम्रो राजनीतिक यात्रा रोकिँदैन। हामीले राजनीतिक यात्रालाई अब नयाँ सिराबाट, नयाँ आयामबाट अगाडि बढाउँछौँ र अहिले जनताले कहीँ कतै विश्वास गुमाउनु भएको छ, हाम्रो पार्टीले कतै जनताको बिचमा थोर बहुत विश्वास गुमाएको छ भने अब त्यो विश्वासलाई पुनः जागृत गर्ने हिसाबले, अझ कार्यकर्तामा पुनः ऊर्जा थप्ने हिसाबले, नयाँ शैली नयाँ सोचका साथ अगाडि बढ्ने हिसाबले पङ्क्तिलाई हामी एकताबद्ध गर्छौँ। पार्टी पङ्क्तिलाई जबसम्म एकताबद्ध गरेर अगाडि बढ्दैनौँ, जबसम्म अन्तर्विरोधहरूलाई हामीले एउटा विधि र प्रक्रियाद्वारा हल गरेर पार्टीलाई अगाडि बढाउन सक्दैनौँ, पार्टी अगाडि बढ्दैन। तर हामी समस्याको समाधान खोज्न सक्छौँ, हामी अगाडि बढ्छौँ, हामी उठ्छौँ। फेरि पनि म कार्यकर्ता पङ्क्तिलाई अपिल गर्न चाहन्छु।